दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई त्रिभुवन राजपथको अपडेट दिनेछौँ, जुन कलङ्कीदेखि लिएर नागढुङ्गा पुलिस चेकपोस्टसम्मको यात्रा गराउनेछौँ तपाईँहरूलाई हामी। जहाँनिर ब्ल्याक टपिङ गरेर रङरोगन गरिसकेपछि कस्तो खालको बाटो बनेको छ, कतिको सहज भएको छ, हामी त्यसको अपडेट दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै कलङ्की चोकमा आएर तपाईँलाई देखाइरहेको छौँ भने जुन यो अन्डरपास देखिराख्नु भएको छ, यो चाहिँ नेपालको पहिलो अन्डरपास रहेको छ काठमाडौँ उपत्यकामा रहेको, जुन चाइनाले 2018 मा निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने यहाँनिर घन्टौँसम्म लाइन, घन्टौँसम्म जाममा बस्नु पर्थ्यो भने यो अन्डरपास निर्माण सम्पन्न भइसकेपछि चाहिँ यहाँनिर जाम यहाँनिर पुरै हटेको छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ नेपालको पहिलो अन्डरपास रहेको छ, जुन भित्र आइसकेपछि बाहिरको अनुभव दिलाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ यो सिधै उता जानुभयो भने चाहिँ हामी ललितपुर जिल्लातिर प्रवेश गर्न सक्छौँ, तर हामी त्यतापट्टि जाने छैनौँ। हामी ऊ त्यहाँ तल पुगेपछि खसी बजारबाट फर्किनेछौँ, फर्केर हामी त्रिभुवन राजपथमा आउनेछौँ। अहिले हालको लागि चाहिँ हामी रिङ रोडमा तपाईँहरूलाई देखाइरहेको छौँ रिङ रोडको अवस्था के छ, कस्तो छ भनेर। यो चाहिँ रिङ रोड जुन रहेको छ कलङ्कीदेखि लिएर कोटेश्वरसम्मको जुन सडक खण्ड रहेको छ 10.5 किलोमिटर, यो सडक खण्ड चाहिँ चाइनाले पहिलो फेजमा निर्माण सम्पन्न गरेको छ भने दोस्रो फेजमा चाहिँ अझै कामहरू हुन सकेको छैन। हुन त त्यहाँनिर सर्भिस लेनहरू निर्माण गर्ने कार्यहरू त अगाडि बढाइएको छ, तर अझै बाँकी रहेको छ। अनि सँगसँगै रिङ रोडको तेस्रो फेजमा पनि काम सम्पन्न भइसकेको छ, निकै नै सुन्दर बाटो बनाइएको छ। भने अहिले हालको लागि हामी तपाईँहरूलाई यहाँको दृश्यहरू हामी देखाइरहेको छौँ। यो चाहिँ नेपालको पहिलो अन्डरपास रहेको छ। अनि साथीभाइ यस्ता मित्रहरूले हजुरहरूले कहाँ कहाँबाट कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले हामी कलङ्की चोकबाट आएर तपाईँलाई देखाइरहेको छौँ भने आजको दिनमा चाहिँ हामी त्रिभुवन राजपथ कलङ्कीदेखि लिएर हामी नागढुङ्गा पुलिस चेकपोस्टसम्म तपाईँहरूलाई यात्रा गराउनेछौँ। अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ। यो चाहिँ कलङ्की चोक रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर अन्डरपास बनाइएको छ भने अब हामी यहाँबाट सुरु गर्दैछौँ। अनि जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ काठमाडौँ प्रवेश गर्ने पश्चिमी मुख्य नाका रहेको छ। पहिला पहिला चाहिँ यहाँनिर बाटो नभएको टाइममा चाहिँ यहाँबाट गाडीहरू आउँथे अथवा सामानहरू आउँथे भने यो कलङ्की चोकमा आएर सबै गाडी के के आउनुपर्ने त्यहीँ आएर कलङ्की चोकमा आएर बस्थे। अनि यो त्रिभुवन राजपथको कुरा गर्नु पर्दाखेरि चाहिँ राजा त्रिभुवनको पालोमा यो बाटो निर्माण गरिएको थियो, जसको लम्बाइ लगभग 150 देखि लिएर 180 किलोमिटर रहेको छ। अनि यो बाटो त्रिपुरेश्वरदेखि लिएर तल वीरगञ्ज सिसर्नीसम्म फैलिएको छ, जुन डाइरेक्ट इन्डियासँग कनेक्टेड हुन्छ। अनि सँगसँगै पहिला पहिला चाहिँ यो बाटो कहिले भन्दाखेरि 1952मा, सन् 1952मा चाहिँ राजा महेन्द्रले यो बाटो बनाउनुको लागि सुरुवात गर्नुभएको थियो भने त्यो टाइममा चाहिँ हँसिया कोदालो बाहेक अरू हेभी इक्विपमेन्ट जस्तै बाहिर बाहिर अहिले भर्खर नेपालमा नयाँ नयाँ मेसिनरी औजारहरू आएका छन्, त्यस्तो पहिला थिएन। त्यो टाइममा चाहिँ नेपाली जनताले चाहिँ हँसिया कोदालो के के केले पहाड काटेर यो बाटो निर्माण गरिएको थियो। अनि यो बाटो चाहिँ इन्डियन इन्जिनियरिङ अनि नेपाली कामदारले सफल रूपमा 2056 सालमा सम्पन्न गरेको थियो। त्यसपछि यो बाटो सञ्चालनमा आइसकेपछि चाहिँ सामानहरू ढुवानीहरू गर्नलाई निकै नै सहज भएको थियो। त्यतिखेर नै बस सञ्चालन गरिएको थियो यो बाटोमा। अनि यही बाटोले तराई भूभागलाई पनि जोडेको थियो, जुन यहाँबाट थानकोट हुँदै अनि त्यसपछि तल बाइरोड, दामन हुँदै हुँदै उता हेटौडा, वीरगञ्ज भएर निस्किन्छ यो बाटो। यहाँ हेर्न सक्नुहुन्छ, अहिले हामी ढुङ्गे अड्डामा छौँ। यहाँनिर चाहिँ निकै नै राम्रो टोयलेट बनाइएको छ, किनभने यहाँनिर बसहरू प्रायःजसो बसहरू चाहिँ यहाँ आएर रोकिन्छन् अनि मान्छेहरूलाई चढाएर जाने गर्दछन्। यहाँ प्रायःजसो जिल्लाहरूमा चाहिँ गाडीहरू यही बाटो हुँदै, तराईको जिल्लाहरूमा यही बाटो हुँदै गाडीहरू जाने गर्दछन्। धुवाँ त निकै नै फाल्यो त गाडीले। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, केही समय अगाडि चाहिँ यो बाटो निकै नै खराब भइसकेको थियो भने पछिल्लो समयमा चाहिँ यो बाटोलाई ब्ल्याक टप गरेर रङरोगन गरिसकेपछि निकै नै सुन्दर बाटो निर्माण गरिएको छ। भने यहाँनिर हेर्न सक्नुहुन्छ, गाडीहरू अत्याधिक मात्रामा रहेका छन्, हिँडडुल गरिरहेका छन्, किनभने यो चाहिँ काठमाडौँ प्रवेश गर्ने पश्चिमी नाका रहेको छ। एउटा हाइवे हो, हाइवेमा चाहिँ दिन रात 24 घन्टा गाडीहरू ओहोरदोहोर गरिरहन्छन्। यो रहेको छ त्रिभुवन राजपथ। पहिला अलिकता साँघुरो बाटो थियो, यो बाटोलाई चाहिँ अलिकता फराकिलो बनाएर निकै नै राम्रो बनाइएको छ। अनि सँगसँगै पिच गरेर यहाँनिर रङरोगन गरिसकेपछि अझै सुन्दर देखिएको छ। विशेष गरेर अझै यो बाटोमा चुनौतीहरू थपिएका छन्, गाडीहरू अत्याधिक मात्रामा बढिरहेका छन्। अनि सँगसँगै अब यही आउँदो असारको दोस्रो सातामा नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ गाडीको फ्लो अझै बढ्नेछ, किनभने जुन उकालो हम्मी हम्मी गरेर गाडीहरू उकालो चढ्दै चढ्दै माथि आउँथे भने अब त्यो उकालो चढ्नै नपर्ने भएपछि त गाडी स्वाट्टै आउने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता चाप बढ्नेछ यो बाटोमा। हावा चाहिँ अत्याधिक मात्रामा लगाइरहेको छ। माइकमा अलिकता डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। सकभर माइकमा यताउति हावा नलागोस् भनेर भन्छु, तर माइकमा हावा लागेर स्याहार सु गरेर हैरान बनाउँछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो भारी भरकम मेसिनरी, औजार, इक्विपमेन्ट कता लाँदै हो। अहिले हामी नयाँ नैकापमा आइसकेका छौँ। यो चाहिँ नैकाप रहेको छ। बाटो हेर्नुहुन्छ भने निकै नै सुन्दर बनाइएको छ। हामी अहिले तपाईँहरूलाई नैकापमा ल्याएर आइसकेका छौँ। नैकापमा पनि एउटा मान्छे अर्थात् पैदल यात्रुको लागि भनेर एउटा आकाशे पुल निर्माण गर्ने कार्यहरू चलिरहेको छ। अब चाहिँ अलिकता सजिलो हुन्छ कि भन्ने कुरा रहेको छ, स्याहारासु आउँदैन कि भन्ने कुरा रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मान्छे हिँड्नको लागि आकाशे पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। खास गरेर यो क्षेत्रमा चाहिँ अलिकता मान्छे हिँड्नको लागि गाह्रो छ। डोजरद्वारा माटोहरू हाल्ने काम भइरहेको छ। भने अब हामी बिस्तारै सतुङ्गोलतिर बढ्दैछौँ।
यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको बाटो बनेको छ, यति मजाको छ कि अस्ति भन्न धेरै समय अगाडि भन्नुपर्छ, भन्न चाहिँ अब 2-3 महिना अगाडि भनौँ न, 2-3 महिना 3-4 महिना अगाडि चाहिँ यहाँनिर खाल्टा खाल्टीहरू थिए भने अहिले त्यहाँनिर कालो पत्रे गरेर यो खाल्टा खाल्टीहरू पुरिसकेपछि निकै नै सुन्दर बाटो भएको छ। अनि यहाँनिर चाहिँ अझै पुल थपिने हो कि भन्ने कुरा पनि रहेको छ, किनभने यो पुल चाहिँ अलिकता साँघुरो भइसकेको छ। अनि यो जुन बाटो फराकिलो देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो खालको बाटो बनाइएको छ। तपाईँ आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ बाटोघाटो अहिले कस्तो भएको छ भनेर। पुरै के बिचमा हरियाली छ, अनि त्यसको दायाँ बायाँ कालो पत्रे, कालो पत्रे माथि लाइन मार्किङ गरेर चिटिक्क बनाइएको छ भने त्यसको दायाँ बायाँ मान्छे हिँड्नको लागि फुटपाथ निर्माण गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो बाटो रहेको छ। हुन त अब त्रिभुवन राजपथको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कतिपयले चाहिँ यो त्रिभुवन राजपथ थानकोट पुलिस चेकपोस्टबाट सुरु हुन्छ भनेर भन्नुहुन्छ, कतिपय चाहिँ कलङ्कीबाट सुरु हुन्छ भनेर भन्नुहुन्छ, कतिपय त्रिपुरेश्वरबाट सुरु हुन्छ भनेर भन्नुहुन्छ। अब पहिलो पहिलो कुरा गर्नु पर्दाखेरि चाहिँ कलङ्कीसम्म चाहिँ यो बाटो फैलिएको छ, तर गुगलमा हेर्दाखेरि चाहिँ त्रिपुरेश्वरबाट देखाउँछ। अनि त्रिपुरेश्वरबाट पनि गणेश मानसिंह मार्ग रहेको छ। अहिले हामी सतुङ्गलतिर आइसकेका छौँ। यो चाहिँ सतुङ्गल एरिया रहेको छ। गाडी चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ अत्याधिक मात्रामा रहेको छ क्या। अब हुन त हाइवे हो, हाइवे भएको कारणले गर्दा गाडी त भइ नै हाल्छ। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला है। आज हामी तपाईँहरूलाई त्रिभुवन राजपथको अपडेटहरू दिइरहेका छौँ, जुन कलङ्कीदेखि लिएर नागढुङ्गा पुलिस चेकपोस्टसम्म को यात्रा गराउनेछौँ तपाईँहरूलाई। हुन त यो बाटो निकै नै लामो डिस्टेन्समा फैलिएको छ, वर्गमा फैलिएको छ। अब त्यति लामो यात्रा गर्नको लागि दिनभरि नै लाग्छ। त्यसमाथि पनि अब मेन उता बाई रोडको बाटो गइयो भने झन् घुम्दै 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 माथि चढ्नु पर्ने हुन्छ, फेरि घुम्दै घुम्दै तल झर्नु पर्ने हुन्छ। अझ यताबाट भने सिम भन्ज्याङबाट तलपट्टि झरिसकेपछि त्यहाँ त झन् डेन्जर बाटोहरू रहेको छन्, जुन भीमफेदीभन्दा माथिपट्टि रहेको छ। अब नेपाली कामदार र इन्डियन इन्जिनियरिङले बनाएको बाटो रहेको छ। पुरै पहाडलाई काट्दै घुमाउँदै काट्दै घुमाउँदै बाटो निर्माण गरिएको छ। हामी अहिले तपाईँहरूलाई सहरी क्षेत्रको अपडेटहरू दिइरहेका छौँ। जे होस्, अब बर्खा पनि लागिसक्यो होइन, बर्खा बिस्तारै बिस्तारै अगाडि बढ्दैछ, लाग्दैछ। बर्खा लागिसकेपछि बाटोघाटो निकै नै नाजुक अवस्थामा हुन्छन् धेरै ठाउँमा। त्यो नहोस् भन्नको लागि चाहिँ अहिले ठाउँ ठाउँमा तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। जस्तै ढलान गर्नुपर्ने ठाउँमा ढलान गर्नु पर्यो, आरसिसी गर्ने ठाउँमा आरसिसी ढलान गर्नु पर्यो, पिच गर्ने ठाउँमा पिच गर्नु पर्यो, बाटो खोल्ने ठाउँमा बाटो खोल्नु पर्यो। त्यसरी कामहरू गरिँदैछ। अहिले नेपालमा नयाँ सरकार हामीले पाइसकेका छौँ। फेरि नयाँ सरकार भन्ने बित्तिकै कसैले कसैलाई आलोचना लाएर ना के अरे लालछना लाएर कसैले कसैलाई गाली चाहिँ नगरिदिनु होला। सबैले आफ्नो काम गर्नुपर्ने हुन्छ। त्यो हामी चाहिँ कतिको काम गर्छ, कतिको काममा फोकस हुन्छ भनेर हामी त्यतातिर लाग्नुपर्छ। सबै साथीभाइ यस्ता मित्रहरू त्यो चाहिँ बुझिदिनु होला। कसैलाई कसैले गाली गरेर भलो हुँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उसले कतिको काम गरिरहेको छ त्यो हेर्नुपर्छ। अनि हामी गुर्जुधारा भन्न अलिकता अगाडि पुग्न लागिसकेका छौँ। हामी किसिपिडीतिर पुग्न लागिसकेका छौँ। अनि किसिपिडीमा चाहिँ नागढुङ्गा सुरुङ मार्गको फ्लाइओभर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, नेपालको पहिलो फ्लाइओभर रहेको छ यो चाहिँ।
किसिपिडीमा रहेको बलम्बु फ्लाइओभर। फेरि मान्छेहरूले यो फ्लाइओभर होइन, फ्लाइओभर त उता के अरे उसमा छ, ललितपुरमा छ भनेर भन्नुहुन्छ। ललितपुरको चाहिँ ओभरपास रहेको छ, यो चाहिँ फ्लाइओभर रहेको छ है, जुन ग्वारकोमा बनाइएको छ। पहिला चाहिँ फ्लाइओभरको डिजाइन कोरिएको थियो, पछि नमिल्ने भइसकेपछि ओभरपास निर्माण गरिएको त्यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ यो फ्लाइओभर हेर्न सक्नुहुन्छ, जुन जापानिज ठेकेदार कम्पनीले बनाएको छ। लगानी पनि खत्रै छ यो नागढुङ्गा सुरुङ मार्गमा। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। तपाईँहरूलाई म एक फन्को लगाइदिन्छु, एक फन्को मारेर देखाइदिन्छु कस्तो बनेको छ, के बनेको छ भनेर। अब यहाँनिर खै के बन्दैछ, अथवा यहाँनिर चाहिँ त्यो बोर्डहरू हाल्नको लागि त्यहाँनिर यसरी खम्बाहरू गाडिएको जस्तो लाग्छ मलाई। पोलहरू हो रहेछ, बोर्डकै लागि रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब सञ्चालनमा आउँदैछ, यो छिट्टै नै सञ्चालनमा आउँदैछ। अब धेरै छैन, लगभग 30-40 दिन जति होला, 40-45 दिन, 40-45 दिनभित्रमा चाहिँ यो फ्लाइओभर सञ्चालनमा आउनेछ। अहिले हालको लागि चाहिँ केही समय अगाडि यही वैशाखको पहिलो हप्ता अथवा दोस्रो हप्तामा सञ्चालन गर्ने भनेर भनिएको थियो, तर त्यो पनि सञ्चालन गर्न सकिएन। त्योभन्दा अगाडि दसैँमा पनि सञ्चालन गर्ने भनेर भनिएको थियो, त्यतिखेर पनि सञ्चालन गर्न सकिएन यो नागढुङ्गा सुरुङ मार्ग। अब चाहिँ सबै कुराहरू मिलिसकेको छ सञ्चालन गर्ने, अर्थात् त्यहाँनिर जुन रेखदेख गर्ने ठेकेदार कम्पनी रहेको छ, त्यो रेखदेख गर्ने ठेकेदार कम्पनी पनि फेला पारिसकेको छ भने त्यहाँनिर दुईवटा ठेकेदार कम्पनी फेला पारेको छ है। जस्तै एउटा चाइनिज कम्पनी रहेको छ भने एउटा नेपाली कम्पनी रहेको छ। माफ पाउला है, तपाईँहरूलाई मैले एक फन्को लाउन लागेँ यहाँनिर। यहाँबाट स्वाट्ट चढेर जाने हो अनि उताबाट सुत्त निस्केर आउने हो क्या। दुई लेनको बाटो है, माथि चाहिँ दुई लेनको बाटो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको बनाइएको छ। यसको फिनिसिङ हेर्नुभयो भने अति नै बबाल छ कि फिनिसिङ चाहिँ अति नै राम्रो, अति नै सुन्दर फिनिसिङ रहेको छ। हुन त अब जापानिज टेक्नोलोजीले बनाइएको छ, जापानिज ठेकेदार रहेको छ। अब बिस्तारै बिस्तारै हामी थानकोटतिर अगाडि बढ्दैछौँ। माथि माथि कालो बादल लगाइरहेको छ, पानी पर्ला भन्ने डर पनि रहेको छ, तर केही छैन, हामी तपाईँहरूलाई देखाउनेछौँ। यो अनि यो घरमा चाहिँ आगो लागेको छ है। त्यो जेनजी आन्दोलनको बेलामा चाहिँ यो फ्याक्ट्री यो चाहिँ गोदाम रहेको रहेछ क्या। त्यो गोदाममा चाहिँ जेनजी आन्दोलनमा चाहिँ आगो लागेको रहेछ। बाटो चाहिँ निकै नै राम्रो रहेको छ, गाडीहरू सरर गुड्नलाई मजा लाग्ने खालको बाटो निर्माण गरिएको छ। भने बिचको भागमा चाहिँ अलिकता साँघुरो बाटो छ क्या यो। यतापट्टि त ठुलै छ, 4 लेनको बाटो निर्माण गरिएको छ। अलिकता अगाडि गइसकेपछि त्यहाँनिर चाहिँ दुई लेनको पनि दुई लेन जति होला सायद बाटो। जस्तो अहिले हामी थानकोट पुलिस चेकपोस्टनिर पुगिसकेका छौँ। यो चाहिँ थानकोट पुलिस चेकपोस्ट रहेको छ। अनि यहाँबाट सिधै लेफ्टपट्टि जानुभयो भने तपाईँ गणेश मानसिंह मार्ग हुँदै थानकोट चितलाङ उकालो हुँदै तपाईँहरू चितलाङतिर जान सक्नुहुन्छ। हामी त्यतापट्टि जाने छैनौँ, हामी यतापट्टि जानेछौँ। अहिले हामी थानकोट प्रवेश गरिसकेका छौँ भने अब हामी नागढुङ्गा पुलिस चेकपोस्टतिर अगाडि बढ्दैछौँ। पहिले सुरुमा हामी ठुलो भन्ज्याङ पुग्नेछौँ, ठुलो भन्ज्याङबाट अनि बल्ल नागढुङ्गा पुलिस चेकपोस्टतिर अगाडि बढ्नेछौँ। अनि बाटोघाटो हेर्न सक्नुहुन्छ, अति नै राम्रो बनाइएको छ के। अहिले हामी त्रिभुवन पार्कतिर पुगिसकेका छौँ। यहाँ त्रिभुवन पार्क रहेको छ। जे होस्, बिरुवाहरू रहेका छन्, फुलहरू रहेका छन्, अनि तलपट्टि दुबोहरू रोपिएका छन्, निकै नै चिटिक्क हरियाली बनाएर रोपिएका छन्। यो हेर्न सक्नुहुन्छ। अहिले हामी त्रिभुवन पार्कतिर आएर देखाइरहेका छौँ। यो चाहिँ थानकोट त्रिभुवन पार्क रहेको छ। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला है सबैजनाले, गाली चाहिँ नगरिदिनु होला। फेरि मैले कमेन्टतिर यसो हेर्छु कि यसले कामै नपाएर यस्तो खालको खालि भिडियो बनाएर हाल्छ अनि कुरोहरू दोहोऱ्याइ तेह्राइ गरेर बोल्छ भनेर भन्नुहुन्छ। अब यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि यो मैले आफूले रोजेको प्रोफेसनल क्षेत्र हो होइन। कसैले के गर्छ कसैले के गर्छ, हुन त म पनि 4 वर्ष जति बाहिर बसेर आएको हो। साउदी अरेबिया 2 वर्ष बसेँ, त्यहाँनिर म्यानेजर गरेर आएँ, अनि सँगसँगै यता ओमन बसेँ, ओमनमा बसेर कुक गरेर आएँ। केही सिप नलागिसकेपछि मैले आफ्नो क्षेत्र रोजेँ कि जहाँनिर काहीँ कतैबाट उसले यो भन्छ कि त्यसले यो भन्छ कि भनेर कसैले नभनोस् भन्नको लागि मैले यो बाटो रोजेको। यो चाहिँ अब भोलिको दिन हजुरहरूले माया गरिदिनु भयो भने, यो च्यानल अगाडि बढ्यो भने पक्कै पनि मैले राम्रो गर्दै गएर राम्रो भयो भने पक्कै पनि भोलिको दिनमा चाहिँ मैले केही चिज पाउने पनि छु। अनि सँगसँगै मेन कुरा के छ भन्दाखेरि रेस्पेक्ट, मैले सबैलाई रेस्पेक्ट गरेर आएको हुन्छ, त्यही अनुरूप मैले पनि रेस्पेक्ट पाउँछु भन्ने हुन्छ नि। फेरि अर्कै सोच्नु होला, केही छैन। अब गाली गलोजको कुरा छोडिदिउँ होइन, गाली गलोज चाहिँ कसैले कसैलाई नगरिदिनु होला। गाली गरेर कोही पनि ठुलो भएको छैन अहिलेसम्म। त्यही भएको कारणले दाजुभाइहरू सक्नुहुन्छ भिडियो हेरिदिनु होला होइन। होइन यसको बाम फुसे फाकम फुसेको के भिडियो हेर्नु भन्नुहुन्छ भने ठिकै छ, हजुरले अब त्यस्तो मन परेन भने भिडियो नहेरिदिनु होला, त्यति मात्रै हो के। तर कुरै नबुझिकन गाली चाहिँ नगरिदिनु होला। मैले योभन्दा अगाडि दुई तिनवटा भिडियोहरू मैले पाएको थिएँ, गाली गर्नुभएको रहेछ। अनि मैले भने ठिकै छ, गाली त अब कसैलाई मन नपर्ला, कसैले के होला, कसैले के कारणले गाली गरेको हुनसक्छ होला, तर आएर यत्तिकै गाली गर्न चाहिँ पाइँदैन के। यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ, यति मजाको बनाइएको छ कि 4 लेनको बाटो छ, बिचमा मिडियम डिभाइडर रहेको छ भने त्यसको दायाँ बायाँ दुई लेनको रहेको छ। अझै हामी अगाडिपट्टि बढ्नुपर्ने हुन्छ, त्यहाँ डाँडा पुग्नुपर्ने हुन्छ। लगभग कलंकीदेखि लिएर नागढुङ्गा पुलिस चेकपोस्टसम्म आइपुग्दाखेरि चाहिँ 7-8 किलोमिटर बेसी रहेको छ क्या। अब चाहिँ बर्खा लाग्दैछ, बर्खा लाग्ने क्रममा चाहिँ गाडीहरू अलिकता ख्याल गरेर इन्फर्मेसन लिएर मात्रै हिँड्नु होला है दाजुभाइ दिदीबहिनीहरू, किनभने बर्खा लागेको टाइममा जतिखेर जहाँ पनि जे पनि हुनसक्छ। जस्तै तपाईँ पहाडी भेगमा हिँड्दै हुनुहुन्छ भने पहिरो खस्न सक्छ, अब सम्म ठाउँमा हिँड्दै हुनुहुन्छ भने, खोलाको छेउछेउमा हिँड्दै हुनुहुन्छ भने बाढी आउन सक्छ, पहिरो जान सक्छ। त्यही भएको कारणले गर्दा अलिकता टेक केयर गरेर सूचना लिएर मात्रै हिँड्नु होला। अहिले हामी ठुलो भन्ज्याङतिर आइपुग्न लागिसकेका छौँ। माथि चाहिँ ठुलो भन्ज्याङ रहेको छ, हामी चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। यता सिधै माथि जानुभयो भने मासिने भन्ने ठाउँमा पुग्न सक्नुहुन्छ। यो चाहिँ ठुलो भन्ज्याङ मासिने बाटो रहेको छ है।
यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ त्रिभुवन राजपथको अवस्था जुन सहरी क्षेत्रमा फैलिएको छ, जुन काठमाडौँ जिल्लामा रहेको छ। हामी त्यो क्षेत्रको अपडेटहरू दिइरहेका छौँ। केही समय अगाडि चाहिँ यहाँ माथिबाट पहिरो खसेको थियो कि अहिले त्यो पहिरो खसेको ठाउँमा चाहिँ यसरी तलबाट चाहिँ ढलान गरेर कङ्क्रिटका वाल उठाएर यसरी माथिसम्म उठाइएको छ। प्लम वाल उठाएर त्यहाँनिर लगाइएका छन्। अरू ठाउँमा चाहिँ यसरी मेसिनरी वालहरू लगाइएका छन्। अब यहाँनिर चाहिँ अब मान्छे हिँड्नको लागि बाटो निर्माण गर्नु लाग्यो कि भन्ने कुरा पनि रहेको छ। यहाँ पनि खसे रहेछ। अनि यो क्षेत्रमा चाहिँ देख्न सक्नुहुन्छ बोट बिरुवाहरू। यो चाहिँ कुनै जापानिज चेरी रहेका छन्, कुनै कताको चेरी रहेका छन्, यसरी रोपिएको छ कि बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। टक्क रङ रोगन गरिसकेपछि अत्याधिक राम्रो देखिने क्या। अहिले हामी नागढुङ्गा पुलिस चेकपोस्टनिर आइपुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ प्रवेश गर्ने पश्चिम नाका रहेको छ। यहाँबाट चाहिँ अत्याधिक मात्रामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन् अनि सँगसँगै यहाँबाट बाहिर पनि अत्याधिक मात्रामा गाडीहरू जाने गर्दछन् भने यो चाहिँ नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ, जुन काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पश्चिम नाका रहेको छ। यो दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै गाडीहरू बाहिरबाट आउँछन् त्यो चेकिङ हुन्छ, यहाँबाट उता जान्छ भने त्यो पनि चेकिङ हुन्छ। सबै कुराहरू चेक भएर मात्रै यहाँबाट पास हुन्छन् गाडीहरू। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो भिडियो लाग्यो हाम्रो यसो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, अझै योभन्दा बेटर गर्न सकिन्छ कि भन्ने कुरा पनि रहेको छ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।